आमेन।
Amen.
है, भजन सङ्ग्रह 150को 1देखि 6सम्म छ। शीर्षकमा छ परमेश्वरको प्रशंसा। परमप्रभुको प्रशंसा गर, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको पराक्रमको आकाशमण्डलमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँकै प्रशंसा गर, उहाँको उत्तम महत्त्व अनुसार उहाँको प्रशंसा गर, तुरहीको स्वरले उहाँको प्रशंसा गर, सितार र वीणा बजाएर उहाँको प्रशंसा गर, खैँजडी बजाएर नाच्दै उहाँको प्रशंसा गर।
नाच्दै सुन्नुभयो? नाच्दै भनेको छ है, फेरि आज त्यो नाच्दै भन्नुहुन्छ।
खैँजडी बजाएर नाच्दै उहाँको प्रशंसा गर।
आमेन।
Amen.
तारा बाजा र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, सहारो बस्ने झ्याली बजाएर उहाँको प्रशंसा गर, चर्को स्वरले बस्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने जति सबैले परमप्रभुको प्रशंसा गर।
आमेन। हामी सबैले Amen.
Amen. Amen.
Praise the Lord.
Praise the Lord.
Hallelujah.
परमप्रभुको प्रशंसा गर।
परमप्रभुको प्रशंसा गर।
Amen.
नाच्दै, आमामा सितार बाजा ताली बजाउँदै नाच्दै उहाँको प्रशंसा गर। तपाईँ हामी नाच्दै है, तपाईँले युथ जवान जवानी छ, तपाईँहरूले वार्षिक आराधना गर्नुहुन्छ, एकदम गिटार बजा अझ स्टार आमा के साह्रो स्टार गरेर परमेश्वर खुसी होस् न पवित्र आत्मा पनि। Hallelujah.
Hallelujah.
Praise the Lord. झर्कनको साथ भनेको छ नि, त्यही त हो त झर्कन है। आमेन।
Amen.
कसो ताल बजाउने छ्याङपट्टि छ्याङपट्टि छ्याङ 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 गर्नु। आमा पवित्र आत्मा मेरो छोरा र छोरी त यहाँ के साह्रो झर्कनको साथ मेरो वचन पुरा गर्यो भने खुसी, अनि परमेश्वरको तपाईँलाई आशिष बन्दै जानुहुन्छ। Hallelujah. Praise the Lord.
Hallelujah. Praise the Lord.
Amen.
Amen.
बुझ्नुभयो? बुझ्नुभयो नि? हालेलुया।
Hallelujah.
र परमेश्वरको वचन थियो। एउटा गीतले भने जस्तो, उहिले नारायण गोपालले भने जस्तो अलिकति नारायण गोपालको पनि छुइदिइहाल्नु पर्यो संसारको पनि। पास्टर नरिसाउनुहोस् त्यो गीत गाउँदै। त्यहाँनिर नारायण गोपालले भनेको थिए, भन्ने कुरा धेरै थियो छातीभित्रै रह्यो, परेलीका ओठबाट आँसु झरिरह्यो। भन्ने कुरो धेरै हुँदा हुँदै तापनि समयको कारणले गर्दा यहीँ राख्छु, यहीँ राख्न चाहन्छु है। आज नारायण गोपालले उहिले गीत गाउँथ्यो, तपाईँहरूले कति सुन्नुभएको होला, कतिले सुन्नुभएको छैन है। त्यस्तो गीत मसँग थुप्रो छ संसारको पनि, म संसारदेखि नै प्रभु पाएकोले गर्दा होला थुप्रो छ गीतहरू। र यति भन्दै हितोपदेशको 3:1 पढ्दै आज।